यो आन्दोलन रोकिँदैन, यो झन् दिन दुई गुणा रात चौगुनाका साथ बढ्छ यो आन्दोलन। यसका साथ तपाईँलाई
राजा आऊ,
पक्राउ गरेर आन्दोलन बन्द हुन्छ जस्तो लाग्छ।
गणतन्त्र धोका हो।
यो राज्यले जति दमन गर्यो हामीसँग विकल्प छैन। हामीसँग एउटा मात्रै अब विकल्प के छ भने यिनीहरूलाई सत्ता र शक्तिबाट पछार्ने र यिनी भ्रष्टाचारीहरूलाई जेल हाल्ने र देशमा सुशासन कायम गर्ने योभन्दा अर्को विकल्प हामीसँग छैन।
जागो नेपाली जागो।
नेपालीहरूलाई भुटानी बनाएर त बेचे बेचे, त्यतिले मात्र पुगेन यिनीहरूलाई। यिनीहरूले त अहिले केसम्म गर्न भ्यायो भने भिजिट भिसामासम्म नेपाली बेच्न यिनीहरू पछाडि परेन। हाम्रो लडाइँ कुनै सरकारका विरुद्ध मात्र होइन, हाम्रो लडाइँ यी भ्रष्टाचारीहरूका विरुद्धमा यसको आवाज बनिरहन्छ। तपाईँका साथीहरू, भट्टीमा मान्छे जलाउने अपराधीहरूलाई छोडिएको छ, तर राजनीतिक आस्थामा आज हाम्रा साथीहरूलाई बन्दी बनाइएको छ। यो माथिको भगवानले हेरेका छन्। यादका साथ राख्नुहोस्। हिजो प्रधानमन्त्रीले भन्नुभएको छ, म त डराएँ, अब राप्रपाका नेताहरू घर जाऊ भन्नुभयो हिजो। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, राजा सहितको प्रजातन्त्र घोषणा गर्नुहोस्, त्यसपछि मात्र हामी घर जान्छौँ। प्रधानमन्त्रीज्यू, तपाईँ आफै प्रधानमन्त्री भएको थाहा छ नि, तपाईँ सांसद मात्रै हो।
यो गणतन्त्र होइन, यो समावेशिता होइन, यो विभेद हो। गगन थापा माननीयज्यू, तपाईहरू युवाको प्रतिनिधित्व गर्ने धेरै युवाले आश गरेको नेता हो, तर तपाईलाई यहीबाट म उद्घोष गर्न चाहन्छु, तपाईको जनता बेच्ने गृहमन्त्रीको बारेमा प्रश्न सोध्ने ल्याकत ताकत तपाईँ राख्नुहुन्न भने राजालाई प्रश्न सोध्ने, वार्ता गर्ने हैसियत तपाईहरू जस्तो नेताको छैन। पहिला आफ्नो पार्टीको सभा।
यहाँ त सालो र भिना र भाउजू र देवरले देश त लुटिसके।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
अहिले तपाईँले लगाएको वर्दी गएर बेलुका धुने, भोलि बिहान सुकाउनुहोस्, तपाईँले आफ्नो वर्दी चिन्नु न, त्यति तपाईँको वर्दीमासम्म भ्रष्टाचार भएको छ यो देशमा। हाम्रो लडाइँ प्रहरी साथीहरूसँग होइन, प्रहरी साथीहरूले त हामीलाई सम्मान गर्नुपर्छ, किनभने श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा जनता र राजा मिलेर बनाएको देशको प्रहरी हो तपाईँ। याद गर्नुहोस्, गणतन्त्रको पेवा होइन तपाईँहरू। तपाईँ मार्क्सको प्रहरी हो, तपाईँ लेनिनको प्रहरी हो, माओ सेतुङको प्रहरी हो, तपाईँ नेपालको प्रहरी हो। नेपाल भन्ने देश श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाह राजा र जनता मिलेर बनाएको देश हो, यो गणतन्त्रवादीले बनाएको देश होइन। यसका साथ तपाईँहरूले भन्नुभयो। त्यो भएको हुनाले हाम्रो लडाइँ मेरा साथी हो, तपाईँ प्रहरीहरूको हितको लडाइँ पनि हो। आज तलब कति छ? उद्योग बन्द भयो, कल कारखाना बन्द भयो, हुँदा हुँदा आज निशुल्क स्वास्थ्य पाइँदैन, निशुल्क शिक्षा छैन, बाटो गतिलो छैन। आज हरेक नागरिक र हरेक युवाहरू विदेश जानुपर्ने बाध्यता छ। हाम्रो लडाइँ कुनै सरकारका विरुद्ध मात्र होइन, हाम्रो लडाइँ यी भ्रष्टाचारीहरूका विरुद्धमा यसको आवाज बनिरहन्छ। तपाईँका साथीहरू, तपाईँले पक्राउ गरेर हाम्रो नेतालाई लिनुभएको छ, पक्राउ गरेर आन्दोलन बन्द हुन्छ जस्तो लाग्छ। दिन सबै साथीहरूलाई याद गर्ने, यो राज्यले जति दमन गर्यो हामीसँग विकल्प छैन। हामीसँग एउटा मात्रै अब विकल्प के छ भने यिनीहरूलाई सत्ता र शक्तिबाट पछार्ने र यिनी भ्रष्टाचारीहरूलाई जेल हाल्ने र देशमा सुशासन कायम गर्ने योभन्दा अर्को विकल्प हामीसँग छैन। आज तपाईँका छोराछोरीलाई सम्झिनुहोस्, एकछिन आफ्नो छोराछोरी कहाँ छन् सम्झिनुहोस्। आज यही आन्दोलनमा आएका युवाका दाजुभाइ दिदीबहिनीहरू आज विदेशमा छन्। एक वर्षमा 7 लाख अघिल्लो वर्ष विदेश गए, यो वर्ष 8 लाख, पछिल्लो वर्ष 9 लाख। भुटानी नेपालीहरूलाई भुटानी बनाएर त बेचे बेचे, त्यतिले मात्र पुगेन यिनीहरूलाई। यिनीहरूले त अहिले केसम्म गर्न भ्यायो भने भिजिट भिसामासम्म नेपाली बेच्न यिनीहरू पछाडि परेनन्। हाम्रो लडाइँ तिनीहरूको विरुद्धको हो, युवाको भविष्यका खातिर हो, यो देशको सुशासनका खातिर हो। त्यही भएर भन्छौँ यो आन्दोलन रोकिँदैन, यो झन् रात दिन दुई गुणा रात चौगुनाका साथ बढ्छ यो आन्दोलन। यसका साथ तपाईँहरूलाई प्रहरी साथीहरू, तपाईँले लट्ठी बर्साउँदै गर्दा तपाईँका बच्चा बच्चीलाई सम्झिनुहोस्। आज एकछिन सम्झिनुहोस् त, सरकारी स्कुल साराका सारा बन्द छ। तपाईँका दुई चारजना हाकिमले यसो नेताको चाकरी गरेका बापतमा अलिअलि काहीँ यताउति पढ्न सढ्न खर्च पुर्याएको होला। तपाईँको तलबले आज तपाईँका छोराछोरीलाई राम्रो स्कुल पढाउन सक्नुहुन्छ? तपाईँको तलबले आज राम्रो अस्पतालमा उपचार गराउन सक्नुहुन्छ? तपाईँको तलबले आज तपाईँले राम्रो फ्ल्याटमा बस्न सक्नुहुन्छ? आज यो किन भयो भने विदेशीबाट ऋण त 27 खरब आयो, कहाँ गयो? यो तपाईँले संरक्षण गरेका नेताहरूले भ्रष्टाचार गरे। म त भन्छु सडकमा राष्ट्रवादी होइन, नेपाल प्रहरीभित्र विद्रोह सुरु हुनुपर्छ, किनभने त्यसको लागि लड्नुपर्छ। तपाईँहरू सीमित तलबमा होइन। आज मैले हेरेको छु एक वर्षमा 4000 भन्दा बढी नेपाल प्रहरी आर्मी सशस्त्र प्रहरी 4000 मान्छेले जागिर छोड्छ। आज किन छोड्छ? नेपाल प्रहरीको जागिर छोडेर अस्ति एक दिन मसँगै एकजना भाइ बस्नुहुन्थ्यो नेपाल प्रहरीको, एक दिन मलाई भन्नुभयो, दाइ भोलिबाट म आउँदैन माननीयज्यू भन्नुभयो। किन भनेको त आमा बिरामी छन् भन्नुभयो। सायद मलाई भन्न उहाँले अप्ठ्यारो मान्नुभयो। तर त्यसको 3 दिनपछि मैले कहाँ जानुभयो भनेर पत्ता लगाउँदा उहाँ दुबईमा सेक्युरिटी गार्ड गर्न जानुभएछ। आज हालत यस्तो भयो देशको। यस्तो हालतका बावजुद पनि कि त हामी सबैले देश छोडेर विदेश जान पर्यो, होइन भने यिनीहरूका विरुद्धमा धावा बोल्नु पर्यो, प्रहरीले साथ दिन पर्यो। यहाँभन्दा अर्को विकल्प हामीसँग छैन। अहिले हाम्रा आस्थाका बन्दीहरूलाई थुनिएको छ। अफ्ताब आलम जस्ता जिउँदै भट्टीमा मान्छे चलाउने अपराधीहरूलाई छोडिएको छ, तर राजनीतिक आस्थामा आज हाम्रा साथीहरूलाई बन्दी बनाइएको छ। यो माथिको भगवानले हेरेका छन्। यादका साथ राख्नुहोस्, आँखा भगवानको छ, न्यायको जित हुन्छ। तपाईँले भएन, अहिले भयो त, मैले त अब यो भन्न भन्नु त नहुने हो, तर भन्न मन लाग्यो जिउँदै मान्छे मारे हुनाले। छुटेका भोलिपल्ट दिनदेखि मस्ती घात भइसक्यो। हेर्नु त, भगवानले आज यो देशको न्याय प्रणाली कस्तो छ, अपराधीलाई छोड्ने, निर्दोषलाई जेल हाल्ने। त्यही भएर म भन्छु एकपटक साथीहरू, यो लडाइँ आज एक दिनको लडाइँ होइन, यो लडाइँ प्रत्येक घर घरको लडाइँ हो, यो लडाइँ प्रत्येक सडकको लडाइँ हो, यो लडाइँ प्रत्येक युवाको साथीहरूको भविष्यको लडाइँ हो। यो लडाइँमा तपाईँहरूले साथ दिनु होला, म त्यही भन्न चाहन्छु। त्यही भएर यो आन्दोलन रोकिँदैन। हिजो प्रधानमन्त्रीले भन्नुभएको छ, म त डराएँ, अब राप्रपाका नेताहरू घर जाऊ भन्नुभयो हिजो। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, राजा सहितको प्रजातन्त्र घोषणा गर्नुहोस्, त्यसपछि मात्र हामी घर जान्छौँ। प्रधानमन्त्रीज्यू, तपाईँ आफै प्रधानमन्त्री भएको थाहा छ नि, तपाईँ सांसद मात्रै हो, जनताले जिताएको हो केपी ओलीलाई प्रधानमन्त्री, आफै भएको, आफै संविधान लेखेको, आफै प्रधानमन्त्री भएको, जनताले बनाएको हो। झापाका जनताले उहाँलाई सांसद मात्रै बनाएको। त्यही भएर भन्छु, हाम्रा 4वटा बुँदामा 5वटा बुँदामा सम्झौता गर्नुपर्छ प्रधानमन्त्रीले। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुपर्छ। तपाईँ जहाँबाट चुनाव लड्नुहुन्छ, हाम्रा युवा साथीहरू त्यहीँबाट चुनाव लड्छ प्रधानमन्त्रीका लागि। तपाईँहरू जित्नुहुन्छ भन्ने विश्वास मलाई लाग्छ। अर्को मुद्दा, यो देशमा हिन्दू राष्ट्र, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गर्नुपर्छ। यो हाम्रो पहिचानको कुरा हो, यो हाम्रो मागको कुरा हो। अर्को मुद्दा हामीले भनेका छौँ, प्रदेश पाल्न सक्दैनौँ। यति सानो देशमा टुक्रा टुक्रा बनाएको छ, घर घर एउटा मन्त्री एउटा सांसद। यो 16 वर्षमा 14वटा प्रधानमन्त्री, 3000 सांसद, झन्डै 1000 मन्त्री, 30 जना भन्दा बढी तपाईँको प्रदेश प्रमुख, 31 जना बराबर तपाईँको मुख्यमन्त्री। झन्डै कुरा गर्ने हो भने 3वटा राष्ट्रपति, 3वटा उपराष्ट्रपति त्यो देशले धान्न सक्छ? जनताको कर सब त्यहाँ खान खुवाउन सकिन्छ? त्यही भएर प्रदेश चाहिँदैन, प्रदेश संरचना खारेज गर्नुहोस्। प्रधानमन्त्रीज्यू डराए मुखले होइन, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, सम्झौता गर्नुहोस्, तपाईँलाई पनि यो देशमा राजनीति गर्ने छुट हुन्छ। होइन यो आन्दोलनलाई दमन गरेर सक्छु भन्नुभयो भने तपाईँको छिमेकी मित्र शेख हसिनालाई सम्झे हुन्छ, कसरी भाग्न पर्छ त्यसपछि याद गर्नु। शेख हसिना त अलिकति हुष्टपुष्ट हुनुहुन्थ्यो, भाग्नुभयो, तपाईँ त हिँड्न पनि सक्नुहुन्न प्रधानमन्त्रीज्यू। त्यो भए हुनाले नवीन सम्झौतामा आउनुहोस् साथीहरू। एकजना साथीहरूले जोस जागरका साथ आफ्नो शक्ति अगाडि बढाउनुहोस्। यो भविष्यका खातिरको लडाइँ हो, यो युवाहरूको भविष्यको लडाइँ हो, यो देशको लडाइँ हो, यो कुनै व्यक्तिको लडाइँ होइन। त्यही भएर सबै साथीहरूलाई मेरो अपिल छ, हाम्रा साथीहरूलाई अहिले भर्खरै कमल थापाजीलाई पक्राउ गरिएको छ भन्ने सुन्नमा आएको छ। हाम्रो सुर्खेतको साथी, इलामको साथीहरूलाई लट्ठी हानेर घाइते बनाइएको छ, यहाँ अगाडि हुनुहुन्छ। हाम्रो रगतको मूल्य तपाईँहरूले भ्रष्टाचारीहरूका विरुद्धको आवाज र आगोले उकेल्छ, यसका साथ याद गर्नुहोला तपाईँहरूले। त्यो भए हुनाले साथीहरू, एकजना साथीहरू भन्न तपाईँहरू तयार हो? खै हात उठाएर तयार हो? हामी निरन्तर गर्ने हो, भोक भोकै बसेर पनि गर्ने हो। तयार हो? ल साथीहरू सबै तयार बनाऊ, हामी अगाडि थचक्कै बसेका छौँ। तपाईँ जहाँसुकै हुनुहुन्छ जुनसुकै ठाउँमा अगाडि बढ्नुहोस्। हस्, जय राष्ट्रवाद, जय नेपाल।
जब किसानले मल नपाएर रोइरो गरेको हुन्छ, जब ऊ तहस नहस गरेर आत्महत्या गर्न बाध्य बनाइन्छ, तब यहाँका नेताहरू त्यसैको कमिसनमा मातिरहेका हुन्छन्। यो गणतन्त्र होइन साथीहरू। गणतन्त्र त्यति बेला मात्र सार्थक हुन्छ जब हरेक गाउँका छोराछोरीहरूमा साना साना नानीको पेटमा अन्न बस्छ, तब गणतन्त्र सार्थक हुन्छ। जब यो देशमा मधेसले पनि विकास पाउँछ तब यो देश भन्छ यहाँ गणतन्त्र आएको विकास हुन्छ। सङ्घीयता आयो त मधेसमा। साथीहरू, तपाईँहरूलाई म सोध्न चाहन्छु, आज धरानको बीपी कोइराला अस्पताल हेर्नुहोस् अनि मधेस प्रदेशको गजेन्द्र नारायण सिंह अस्पताल हेर्नुहोस्। यो गणतन्त्र होइन, यो समावेशिता होइन, यो विभेद हो। हिजो गगन थापाले भन्नुभयो, तपाईहरूको राजाहरू नाइके हुन्, राजालाई हामी प्रश्न सोध्छौँ, सडकमा ल्याउनु पर्छ रे। गगन थापा माननीयज्यू, तपाईहरू युवाको प्रतिनिधित्व गर्ने धेरै युवाले आश गरेको नेता हो, तर तपाईलाई यहीबाट म उद्घोष गर्न चाहन्छु, तपाईको जनता बेच्ने गृहमन्त्रीको बारेमा प्रश्न सोध्ने ल्याकत ताकत तपाईँ राख्नुहुन्न भने यो देशको राजालाई प्रश्न सोध्ने, वार्ता गर्ने हैसियत तपाईँहरू जस्तो नेताको छैन। पहिला आफ्नो पार्टीको सभापतिलाई प्रश्न गर्ने ताकत बनाउनुहोस् अनि सडकमा आउनुहोस्। हामी आजदेखि निरन्तर रूपमा सडकमा हुन्छौँ। माननीयज्यू, हामीसँग वार्ता गर्नुहोस् पहिला, राजासँग तपाईँहरूको हैसियत पुग्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो भन्नुभयो, म झोले हुँ, म परिवर्तनको झोला बोक्छु, जनताको चाहनाको झोला बोक्छु। मैले यसो सम्झे, जनताको जिम्मेवारीको भार बोक्न सक्ने ताकत तपाईमा छैन। तपाईँको झोलामा कमिसन तत्त्व छ, ठेकापट्टाको भाग बन्ना छ, नियुक्तिहरूको नामावली छ, लम्पसारवादीहरूको सूची छ। तपाईँको झोलामा के छैन भने युवालाई स्वरोजगार बनाउनु पर्छ, रोजगारी दिनुपर्छ भन्ने विवेक तपाईँको झोलामा छैन। देशको सातैवटा प्रदेशले समान शिक्षा, स्वास्थ्य र न्यायालयको पहुँच पाउनुपर्छ भन्ने तपाईँको झोलामा छैन। यो देशको शिक्षा, स्वास्थ्य र अर्थतन्त्र ध्वस्त पार्नु भएको छ कमिसन, बिचौलिया र लुटतन्त्रमा। त्यसलाई सकेर यो देशलाई विकासको सङ्कट, आर्थिक सङ्कटबाट उँभो लगाउनुपर्छ भन्ने चेतना तपाईँमा छैन। त्यसैले तपाईँ परिवर्तनको झोला बोक्नुहुन्न, माफ गर्नुहोला। तपाईँ यो पुस्तालाई धोका दिने प्रधानमन्त्री हो र यो पुस्ताले तपाईँलाई माफ गर्दैन प्रधानमन्त्रीज्यू। म जाँदा जाँदै भन्न चाहन्छु, यो देश नेताले मात्र बिगारेको होइन, उहाँले भने जस्तो झोले कार्यकर्ताहरूले बिगारेको। आज नेताहरूले कुल्ला गरेर थुक्ने ठाउँ पाएनन् भने यी पार्टीका झोलेहरू हात थापिदिन्छन्। त्यस्तो झोले कार्यकर्ताले बिगारेको देश हो। आज नेताले हिँड्दा हिँड्दै हिलोमा टेक्न सकिन भने आफ्नो हात थापेर नेतालाई टेकाउँछन्। त्यस्तो नेताले बिगारेको देश हो। त्यसैले हामी राष्ट्रवादीहरू हो, यो राष्ट्रप्रति समर्पित छौँ। आज महिला दिदी बहिनीहरू मातृशक्तिलाई तपाईँहरूले जुन किसिमको दमन गर्नुभएको छ निन्दनीय छ, निन्दनीय छ। प्रहरी साथीहरू, तपाईँहरू सच्चा राष्ट्रभक्त हो भने तपाईँहरूलाई पनि थाहा छ, तपाईँको हात उठाएर सलाम गर्दै गर्दा तपाईँहरूको हृदयमा धिक्कार लागिराखेको हुन्छ, तपाईँहरूलाई लज्जा बोध भइराखेको हुन्छ। त्यही भएर अब राष्ट्रको निम्ति पर्यो भने त्यो वर्दी उतारेर देशमा दुईटा कित्ता छ, राष्ट्रघातीको एउटा कित्ता छ र राष्ट्रवादीको कित्ता छ। त्यो ब्यारिकेड पर होइन, त्यो वर्दी खोलेर राष्ट्रवादीको कित्तामा आउनुहोस्। जय देश, हर हर महादेव, हर हर महादेव। जागो नेपाली जागो, जागो नेपाली जागो। जय जय गोरख, जय जय काली, जय जय गोरख, जय जय काली। राजा आऊ, राजा आऊ, सङ्घीयता चाहिँदैन, जनता मार्न पाइँदैन, भ्रष्टाचारी व्यवस्था खारेज गर, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, सङ्घीयता चाहिँदैन, जनता मार्न पाइँदैन। जय जय गोरख, जय जय काली, जय जय गोरख, जय जय काली। जागो नेपाली जागो, भ्रष्ट व्यवस्था खारेज गर, गणतन्त्र धोका हो, जनता मार्न पाइँदैन।
यसअघि सिक्री हराउनु भयो भन्ने चर्चा रह्यो, त्यो हरायो पनि।
हजुर हजुर
अब कानमा फेरि सुनकै मुद्रा हालेर आउनु भएको छ, यो डर छ कि छैन हराउँछ भनेर?
हजुर हजुर। अब सबभन्दा ठुलो कुरो नै हरायो सिक्री। सिक्री हराइसकेपछि एक कानको मुन्दा हराए पनि केही टेन्सन छैन। राजाको लागि अब चाहिँ हामी युद्ध गर्न पनि गर्छौँ। अब चाहिँ हामी चाहिँ अब एक भएर जनताहरू एक
फर्किन्छन्,
राजीव झालाई अहिले समात्या
फर्किन्छ।
यो के छ, के अवस्था छ?
छ यार, त्यसको बाइट ल्याउ न यार।
यो आन्दोलन
डाक्टर राजीव झालाई समात्या छ तैँले।
समातिसक्यो
बिस्तारै बिस्तारै चाहिँ हजुरको चाहिँ अब चाहिँ आन्दोलन झिल्का हो, झिल्का भइसकेपछि यो चाहिँ ठुलो रूप लिन्छ हजुर, बिस्तारै बिस्तारै लिन्छ हजुर, चिन्ता गर्नु परेन। हजुरले पनि धेरै काम पाउनुहुन्छ, धेरै क्यामेरामा खिच्न पाउनुहुन्छ, चिन्ता नगर्नुहोस्। अब चाहिँ ठुलो युद्ध हुँदैछ अब
भनेको हाम्रो काम बन्द कहिले हुन्छ त्यसो भए भन्नुहोस्। हामीलाई यस्तो काम चाहिएको छैन कि देशमा शान्ति होस्, देशमा दैनिक आन्दोलन नहोस्, देशमा शान्त होस् भन्ने चाहन्छौँ हामी पनि।
हो। अब हजुरहरूले शान्त हुनुपर्छ, देशमा राम्रो हुनुपर्छ भनेर अहिले भनिरहनु भएको छ। अनि नेताहरूले चाहिँ शान्ति हुनै दिँदैन।
हो, अहिले शान्ति छैन
शान्ति कहाँ शान्ति छ त हजुर? अब मान्छेहरू सबै विदेश पलायन बेच्दिन, नेपाली दिदी बहिनीहरूलाई, नेपालको दिदी बहिनीहरूलाई भिसामा भन्दै लिएर गएर बेचिया छन्, रोइरहेछन्।
भिक्षामा पठाइदिए सबै बेचिया छन्।
एउटा बहिनी पोखराको बहिनी रोइरहेछन्। अब यो सरकारले ल्याइदिन पर्यो नि त त्यो बहिनीलाई, तुरुन्तै ल्याएर चाहिँ हाम्रो अगाडि देखाउन पर्यो। अब किन बेचे त्यो नानीलाई? पोखराको नानी रोइरहेछिन्, मलाई जाने यहाँ चाहिँ मलाई चाहिँ आपत परिसक्यो, मलाई पिटिरहेछ, मलाई निकाल्नुहोस् भन्नु पर्यो भनिरहेछ बहिनीले। त्यो बहिनीलाई अब कसले निकालिदिने? यहाँ नेपालमा कसले ल्याइदिन्छन्? यही गणतन्त्रले ल्याउनु परेन, यो गणतन्त्रले बेच्नुहुन्छ त हाम्रो दिदी बहिनीहरूलाई। हाम्रो दिदी बहिनीलाई बेचेर साह्रै दुःख पाउनु भएको छ हाम्रो दिदी बहिनीहरूले। त्यही भएर हामी चाहिँ आन्दोलनमा आएको हो।
भनेको तपाईँहरूका नेता, केन्द्रीय नेता धमाधम पक्राउ परिरहेछन् नि अहिले। कमल थापा आज पक्राउ पर्नुभयो, के भन्नुहुन्छ कमल थापालाई अब सरकारले के गर्छ?
हजुर पर्नुभयो। हजुर अब के गर्नु नि, एकैछिन लगेर राख्नुहुन्छ, छोडिदिनुहुन्छ।
मुद्दा लाग्छ थाहा छ नि तपाईँलाई, तीन कुरे घटना।
अनि उहाँले मान्छे मारेको छैन, केही गर्नु भएको छैन, आएर आन्दोलन गरे त हो नि। उहाँ चाहिँ मान्छेले चाहिँ मैले यति मारेँ भन्ने मान्छे त उहाँ चाहिँ हाँसेर हिँडिरहेछ। मैले यति मारेको हुँ भनेर मञ्चमा बोल्ने मान्छे त छाती फुलाएर हिँडिरहेछ। अनि अब चाहिँ केही नगरे मान्छेलाई लय थुनेर त एक दिनपछि छोड्न परिहाल्छ।
त्यसो भए उहाँहरूलाई कारवाही कहिले हुन्छ? छाती फुलाउनेहरूलाई कारवाही गरेर देखाउँछ त?
हुन्छ,
भोलि राज संस्था आएपछि हुन्छ, त्यो आँट गर्छ राज संस्थाले?
राजसत्ता आयो भने त्यो काम चाहिँ अवश्य हुन्छ, यिनीहरूको सेकी सबै झर्छ बिस्तारै।
कसरी हुन्छ भन्नुहोस् त? राष्ट्रपतिको ठाउँमा राजा आउनुहुन्छ, प्रधानमन्त्री त उहाँहरू हो, मन्त्री त उहाँहरू हो, कारवाही कसले गर्ने?
होइन नि, मन्त्री अब राजा आइसकेपछि अब उहाँहरू मन्त्री हुन्न,
त्यो छुट्टै लोकबाट त मन्त्री आउने होइन, प्रधानमन्त्री आउने होइन।
जनताले चुन्न पर्यो नि त। जनता राजा आउनुहुन्छ, राजा सत्तामा बस्नुहुन्छ, अनि जनताले चुनेर प्रधानमन्त्री को हुने? अब चाहिँ नि छ नि त, अब चाहिँ धेरै राम्रा राम्रा मान्छेहरू हुनुहुन्छ, बालेन शाह, हर्क साम्पाङ, यो हाम्रो चाहिँ यो गोपी हमाल, सबैजना राम्रा राम्रा मान्छेहरू पनि हुनुहुन्छ नि, उहाँहरू बस्नुहुन्छ नि। अब उहाँहरू चुनाव जनताले चुनाव हालेर पठाउनुहुन्छ, भोट हालेर पठाउनुहुन्छ, उहाँले गर्नुहुन्छ।
अहिले रवि लामिछाने कारागारमा हुनुहुन्छ होइन, सहकारीको पैसा कसले खायो थाहा छैन, सबै टाउको रवि लामिछानेको टाउकोमा छ।
हजुर,
87 अर्बका कुरा छन्, जीवी राई कहाँ छन् थाहा छैन।
थाहा छैन।
यता गृहमन्त्री पहिलो नैतिकताको पाठ सिकाउनुहुन्थ्यो, गृहमन्त्रीज्यू आज फेरि आफै भिडिभिटा काण्डमा मुछिनु भएको छ।
हजुर,
रवि लामिछानेमाथि राज्यले प्रतिशोधै गरे हो, तपाईँलाई के लाग्छ व्यक्तिगत रूपमा भन्नुपर्दा?
एकदम हो त्यो,
मेरो व्यक्तिगत हिसाबले म चाहिँ अब चाहिँ लपञ्च मलाई मनपर्छ नि, किन मन नपर्नु, सबैजना मनपर्छ नि।
रवि लामिछाने मनपर्छ कि पर्दैन तपाईँलाई? किन चाहिँ मन पर्नुहुन्छ भन्नुहोस्?
अब उहाँले चाहिँ नि अब चाहिँ गल्ती छैन छैन भनिरहनु भएको छ होइन। अब म सबै कुरो त मलाई पनि थाहा छैन, मलाई पनि के थाहा हुनु होइन, अलिअलि मिडियामा हेरेर थाहा पाएको हो मैले। अनि ऊ कानुनले चाहिँ नि लगेर थुनेको छ, प्रमाण सम्मान केही पनि छैन भनिरहनु भएको छ, मैले मिडियाबाट सुनेको। अब चाहिँ जीवी राईलाई लगेर थुनेको, अब यत्रो नेताले चाहिँ जीवी राईलाई ल्याएर चाहिँ ए हो यो गल्ती हो कि होइन, यो के हो भनेर गृहमन्त्रीले सोध्नु पर्दैन।
कारवाही गर्न सक्दैन।
गृहमन्त्रीले त्यो नसोध्ने, गृहमन्त्रीले चाहिँ नि जीवी राईलाई नल्याउने, अनि त्यहाँबाट रवि लामिछाने भावलाई चाहिँ किन ल्याएन किन ल्याएन भनेर उफ्रिरहनु भएको थियो। त्यो उफ्रेर मात्रै हुन्छ र? अब आफै चाहिँ नि मन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, ल्याएर देखाउनुहोस् न जीवी राईलाई ल्याएर राख्नुहोस् न, अनि वार्ता ल्याएर चाहिँ नि कसको गल्ती हो, रवि लामिछानेको गल्ती हो कि जीवी राईको गल्ती हो, जनतालाई देखाउनु पर्यो नि त ल्याएर।
तर उहाँहरू भन्नुभएको छ कारबाही गरिसक्यौँ हामीले, रवि लामिछानेलाई कारबाही गऱ्यौँ, भोलि सबैलाई गर्छौँ, सहकारी पीडितहरूलाई न्याय दिन्छौँ उहाँहरू भन्नुभएको छ।
न्याय चाहिँ नि रवि लामिछाने मात्रै खाएको छ त, अरूले नि खाछ नि। उहाँ चाहिँ नि गृहमन्त्रीले उहाँ चाहिँ आफ्नो सांसदहरूलाई केही नगर्ने, गृहमन्त्री
आफ्नो सांसदहरूलाई चाहिँ केही नगर्ने, आफ्नो केही नगर्ने, आफ्नो पार्टीकालाई चाहिँ केही नगर्ने, अरूलाई चाहिँ लगेर थुन्ने। अनि क्या यो पावर भएको चाहिँ पावर देखाएको हो कि यो
हुन्छ। अब एउटा कुरो काङ्ग्रेसले यहाँ काङ्ग्रेसले के गर्यो भने मान्छे आलम भन्ने मान्छे छुटाउनु मिल्छ त?
चलो क्या यहाँ चाहिँ
अफ्ताब आलम
अब त आलमलाई लगेर किन छुटायो त? त्यसो छुटाउनै नहुने मान्छे।
उसलाई छुटाउने भने रे अरूलाई थुन्ने भने यो
त्यो त सरकारले होइन नि त, अदालतले छुटाएको हो नि त।
यो अदालत पनि काङ्ग्रेसै हो के, अदालत पनि काङ्ग्रेस हो, अदालत पनि एमाले हो, सबै एमाले, काङ्ग्रेस एमाले सबै अदालतै हो।
सबै उनीहरू नै होला बा,
तर अदालतले भने मान्नुपर्छ, मानहानि हुन्छ, अदालतको निर्णय नै अन्तिम निर्णय हो नि त, सर्वोच्च संस्था अदालतले त गर्छ नि त।
अदालतलाई छोडिसक्यो त रवि
उस उहाँहरूकै कार्यकर्ता हो सबै के।
अब यस्तो गर्नु न, अब अदालतले छोड्या हो, किन छोड्यो त? अब चाहिँ कानुनले छोड्यो त ल मान्नै पर्छ, ठिकै हो। उसको चाहिँ नि माथिदेखि तलसम्म हेर्न पर्यो नि त। भोलि हामीले ल थुन्यो भने थुन्या थुन्या गर्ने, अनि जसको मान्छे छ त्यसलाई चाहिँ छोडिदिने, त्यो त भएन नि त। अब त्यो त्यसो गर्न त भएन भन्न चाहन्छु।
गृहमन्त्री 50 लाख हेर्नुहोस्, दैनिक 50 लाख उठाउने गृहमन्त्री, तर उहाँले मिडिया अगाडि के भन्नुभयो, मलाई अन्याय भयो, मिडिया साथीहरू न्याय दिनुहोस्।
हजुर,
अब देशमा गृहमन्त्रीले नै मिडिया माझ गएर न्याय मागिरहनु भएको छ, कसरी भन्नुहुन्छ ल, यसलाई कसरी हेर्नुहुन्छ?
अब न्याय कसले, अब कसरी न्याय दिने? अब मान्छे लगेर थुन्ने, अब हजुरलाई कसरी न्याय दिने? अब हजुरले चाहिँ त्यो जति मान्छे लगेको छ त्यो मान्छे एउटा बहिनीलाई लगेर बेचिया छ, त्यो बहिनीलाई ल्याएर यहाँ काठमाडौँमा ल्याएर चाहिँ नि हजुरले चाहिँ त्यो बहिनी, त्यो पोखराको बहिनीलाई चाहिँ नि हाल्यो।
पार्टनर खातामा हुनु पर्यो, हातमा कि खातामा?
त्यसले गर्दाखेरि मलाई पनि टेन्सन भयो, 7 लाख रुपियाँ चेट भयो। अब लास्टमा आएर सुनको ठाउँमा सुन लाउनु नपाएर गोली लाएर हिँडेको छु, हेर्नुहोस्। अब त्यसले चाहिँ के गर्यो भने को होइन रिसले रिस उठ्यो अनि यो झर्को लाग्छ, अरूहरूले सुन लगाएको देख्छु, सुन लगाएको देखिन्छ, सुन लगाइसकेपछि चिसो मनमा पर्छ, अनि साले भन्नु मन लागिहाल्छ।
के सालो नाता पर्छ तपाईँको त्यो सुन लग्ने? त्यसलाई भेट्यो भने चाहिँ के गर्नुहुन्छ तपाईँले? भेटिहाल्नुभयो कुनै युगमा, ल भनौँ तपाईँको सुन लग्ने।
अर्को अब के गर्ने, अब धन्यवाद भन्ने, अब के गर्ने, अब अर्को जुनीमा के गर्नु, अहिले के गर्नु, अब त्यसलाई अब ल्याइदिने होइन बाबु, अब के गर्नु अब।
पछिल्लो समय व्यस्तता त अति नै बढ्यो भन्छन्, म्युजिक भिडियो पनि खेल्नुभयो नि तपाईँले, अनि के यो कसरी आयो म्युजिक भिडियोमा जाने अवस्था आइसक्यो एकाएक?
खेले
राजा आउने कहिले कहिले तपाईँ चाहिँ आइहाल्नु भयो होइन अगाडि, यसलाई कसरी हेर्नु भएको छ?
होइन, राजा पनि आउनु भएको छ, म्युजिक भिडियोमा पनि मलाई बोलाउनु भयो भाइहरूले, सानो सानो रोल खेलेको छु।
ए कस्तो लाग्यो पहिलो म्युजिक भिडियो खेल्दा?
जिन्दगीमा पहिलोचोटि खेल्दा त धेरै मजा आयो, राम्रो राम्रो मजा आयो एकदम।
यो के बडी सडी देखाउने पनि थियो के त्यो सिन?
छैन छैन कोट सोट लगाएको छ त्यो चाहिँ नि। म चाहिँ त्यहाँ चाहिँ नि अब चाहिँ नि अरू चाहिँ भर्खर भर्खर केटा, म चाहिँ नि अलिक बुढो मान्छे भएँ, अनि म चाहिँ त्यहाँ चाहिँ सबैलाई चाहिँ सम्हालेको जस्तो गरेर देखाएको छ।
कस्तो लाग्यो त्यो खेल्दा अब अन्तिममा भन्नुपर्दा?
एकदम रमाइलो लाग्यो, आनन्द लाग्यो मलाई त त्यो म्युजिक भिडियो खेल्दा। हजुरहरूले पनि सबैजनाले यसो हेरिदिनु होला, यसो चाहिँ टिकटकमा हजुरहरूले पनि बनाउनु होला, लाइक सेयर फलो गरिदिनु होला भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस् ल।
यहाँ एकजना युवा हुनुहुन्छ, अघिदेखि बोल्दै हुनुहुन्छ। तपाईँले चाहिँ जस्तो देशमा अहिले रोजगारी छैन भनेर तपाईँ हामी जत्तिकै युवा खाडी मुलुकमा बेल्चा हान्नुपर्ने अवस्था अहिले पनि छ, 40-45 डिग्री भनि नपाउँदै, यसलाई कसरी हेर्नु भएको छ?
अब कति पीडा छ मनमा भन्ने त अब हामी नेपाली दाजुभाइहरूलाई थाहा नै होला। भर्खरै म आज आफ्नो भाइलाई विदेशको लागि बिदा गरेर आएको हो। त्यही भएर अब यो राष्ट्र र राष्ट्रियता बचाउनुपर्छ र युवा आफ्नो देशमा केही रोजगार उत्पादन होस् र आफ्नो नेपाली जनताहरू, आफ्ना दाजुभाइहरू यसै देशमा बस्न पाउन्, आफ्नो बालबच्चासँग बस्न पाउन्, आफ्नो फ्यामिलीसँग बस्न पाउन् भनेर आज हामी यो देशको लागि लडिरहेका छौँ। हामी राजतन्त्र होइन, राज संस्थाको लडिरहेका छौँ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको लागि लडिरहेका छौँ। त्यही भएर अब सम्पूर्ण नेपाली दाजुभाइहरूले, युवाहरूले बुझ्नु पर्यो, जबसम्म यो व्यवस्था बदलिन तबसम्म अवस्था बदलिन्न, व्यवस्था नबदलेसम्म। किनभने यहाँ दैनिक 50-50 लाख रुपियाँ खाने गृहमन्त्री पुरै छाती फुलाएर हिँडिरहेका छन्। यहाँ मान्छे मार्ने अफ्ताब आलम जस्ता छाती फुलाएर अदालतले छोडिदिन्छ, तर निर्मला पन्त जस्तालाई न्याय पाइँदैन। यो गणतन्त्र आखिर कसको लागि आयो त? अफ्ताब आलमको लागि आएको हो कि हामी जस्ता गरिब निर्मला पन्तको लागि आएको हो? आखिर यो गणतन्त्र त अफ्ताब आलमको लागि पो आएको रहेछ, यस्तो अहिले अनुभूति हुन थाल्यो। त्यही भएर हामी सम्पूर्ण युवाहरूलाई मेरो आग्रह छ, अनुरोध छ, अब यो राष्ट्र बचाउनको लागि युवा अगाडि आउनुपर्छ।
भनेको पछिल्लो समय युवाहरू त आइसक्यो नि त राजनीतिमा, बालेन शाह, रवि लामिछानेहरू। अब राज संस्था भन्दा पनि
अब उनीहरूले काम गर्न कहाँ दिएका छन् त यिनीहरूले? यो भ्रष्ट सरकारले, यो चोर सरकारले उनलाई काम गर्न कहाँ दिएको छ? यहाँ त सालो र भिना र भाउजू र देवरले देश त लुटिसके होइन र भने। अब बारे अब हर्कजी पनि काम गर्न दिएको छैन, बालेनलाई पनि खुलेर काम गर्न दिएको छैन, रवि लामीलाई छाने काम गर्छु भनेर आया, उनलाई पेलेर भित्रको भित्रै हालेका छन्। अनि हामी यो कसरी विश्वास गर्ने? अब यो यही व्यवस्थामा देश बन्छ भनेर विश्वास गर्न सकिन्छ?
भनेको अहिलेका युवाहरूले त्यो बुझेका छन् रवि लामिछानेमाथि प्रतिशोधै भएको भन्ने बुझेका
भएको हो नि, किन नभएको? यिनीहरूको आफ्ना सांसद करोडौँ रुपियाँ भ्रष्टाचार गरेर करोडौँ रुपियाँ सहकारीको खाएर अथवा तलब भत्ता लिएर चुपक्कै घरभित्र बसिरहेको यिनीहरूले छोप्न सक्दैनन् चाह्यो भने। कहाँ न्याय त
सहकारी पीडितले न्याय पाए भन्नुहुन्छ उहाँहरू।
सरकारी पीडितले न्याय पाउनुको लागि त जीबीलाई छोप्नु पर्यो। जीबी राईलाई छोपेर ल्याएर अनि पो सरकारी न्याय पाउने हो नि त सरकार।
के भन्नुभयो भने स्टन्टले देश चल्दैन, स्टन्ट गरेर देश बन्छ, बालेनले स्टन्ट गरिरहनु भएको छ अरे हो।
अनि उक्का टुक्काले देश बन्छ त? उक्का टुक्काले देश बन्छ हाम्रो? स्टनले बन्दैन होला, त्यो मैले माने, तर उक्का टुक्काले पनि त देश त बन्दैन। को छ तपाईँलाई थाहा नै छैन? केपी बा, ए छोराहरूको, सबै छोराहरूको बा, हाम्रो चाहिँ होइन है, फेरि छोराछोरीहरूको बा बन्छन् त बा। उनका कार्यकर्ताहरू झोले झाम्टेहरू मासु भातमा बिकिरहेका छन्। अनि यो देश कहाँबाट बन्छ भने?
तर भोलि अब राज संस्था आउँदा, राजा आउँदा यही अवस्था रहँदैन भन्ने चाहिँ ग्यारेन्टी तपाईँहरूले लिन सक्नुहुन्छ? युवाहरूले त्यो ढुक्क हुन सक्ने अवस्था छ?
अब हामी कसरी जान्छौँ भने 200 लगभग 45-46वटा कल कारखानाहरू थिए हिजो। हाम्रा थुप्रै नेपाली दाजुभाइहरू नेपालमै रोजगारी पाइरहेका थिए, तर आज त्यो व्यवस्था खै त? हाम्रा कल कारखानाहरू कता छन्? हामीलाई पनि लगेला त कति ठाउँ होला त्यो जेलमा? हामी सबै जति नेपाली छौँ सबैलाई राखलाभित्र बसौँला, के भएर?
हेर्नुहोस्, लग्या लगै छ, ठाउँ ठाउँमा निषेधित क्षेत्र घोषणा गरे गरै छ।
त्यो ठाउँ कहिले त भरेला नि सर, कहिले त उसले झुक्नु पर्ला नि। धैर्यता, हामी धैर्यता छौँ, अहिले शान्तिपूर्व आन्दोलन गरिरहेका छौँ, तर यिनीहरूले हामीमाथि दमन गरिरहेछन्। आज पनि हाम्रो शान्तिपूर्व आन्दोलन थियो, प्रहरीले आफै लाठीचार्ज गर्यो पहिला।
अहिलेको युवा के चाहन्छ ठ्याक्कै भन्नुहोस्। अब तपाईँहरू के चाहनुहुन्छ?
अहिलेको
केपी शर्मा ओली केपी बा भन्दै गाली गर्न मात्रै चाहनुहुन्छ कि देशमा रोजगारी चाहनुहुन्छ, देशमा बसेर दुई छाक टार्ने अवस्था चाहनुहुन्छ, शिक्षा स्वास्थ्य चाहनुहुन्छ, के चाहनुहुन्छ? गाली मात्रै गर्न चाहनुहुन्छ होइन?
हामी शिक्षा नै गाली त यस्तो उसको बानीले, उसको त्यो कारणले गाली दिया हो कि राम्रो। हिजो केपी शर्मा ओलीले भारतसँग एउटा लड्दै गर्दा नाकाबन्दी लगाउँदै हामी त केपी बाबा भने ऊ त्यो भाइरल त्यति भयो भने त्यतिखेरै भाइरल भयो भने केपी शर्मा ओली त्यहाँभन्दा पहिला को मान्थ्यो त?
सबैले सम्मान गरे अडिग
सम्मान गरे आउन्, राम्रो काम गर्दा अझ पनि मान्छन्। हामी पार्टी व्यक्ति हेर्दैनौँ, पार्टी हेर्दैनौँ, व्यक्ति हेर्छौँ के। कुलमान घिसिङ हाम्रो पार्टीको त होइनन्, हाम्रो आन्दोलन गरे, तर उनले राम्रो काम गरे, हामी उहाँलाई होइनन्, उनीहरूलाई सम्मान गर्छौँ।
राजावादी होइनन् उनी।
उहाँलाई बालेन शाह उहाँलाई सम्मान गर्छौँ, काम गर्छन्। रवि लामिछाने उहाँलाई सम्मान गर्छौँ हामी। जो राम्रो काम गर्छ, जो युवालाई यसै देशमा रोजगार दिनुपर्छ भन्ने लागेको छ, जो यो देश बनाउनु पर्छ भन्ने लाग्छ, हामी उसलाई सम्मान गर्छौँ र उसको साथ दिन्छौँ।
हस्, thank you so much.
धन्यवाद।